के हुन लाग्यो यार मोरिससमा, के हुन आँट्यो, म छक्क परिरहेको छु होइन। सो रेगुलर पानी परिरहेको छ क्या यहाँनिर, हेर्नु त लु, पानी परेर आमा म हेरौँ न यस्तो पानी छाताबाट टप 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 पानी चुहिरहेको छ क्या। So hello guys, welcome back to my new day new vlog. So गाइजहरू आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। सो च्यानलमा नयाँ
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू। सो सबैजना लासो फ्याफुल्ला होइन, पनि परिसक्यो क्या म होइन। अब के भन्नु, अब कता कता हिँड्नु पनि पाइँदैन, अनि सो पार्ट टाइम काममा पनि गइएन आज होइन। अनि सो ल हेरौँ त गाइजहरू, यहाँ हेर्नु न बाटोमा पानी कुदेको। ल हेरौँ त गाइजहरू, पानी परेको परेको छ क्या ल होइन, यस्तो पानी परिरहेको छ यहाँ मोरिससमा होइन। यता हेरौँ ल, यहाँ हेरौँ पानीको धारा, ल हेरौँ होइन। सो हाम्रो बिल्डिङ चाहिँ ऊ माथिको निलो बिल्डिङ हो होइन। अनि अहिले चाहिँ हामी मार्केट जान लागेको क्या, मार्केट जानु भनेर बसेको, पानी रहन्छ र जाउँ मार्केट भनेको होइन, पानी हेरौँ न ल यस्तो भइरहेको छ क्या, दाइरा म छु होइन। अनि ल हाम्रो रुम चाहिँ ऊ माथि हो, पानी चाहिँ एकदम बबालै परिरहेछ, लास्टै मजा पनि आइरहेछ, चिसो पनि छ होइन गाइजहरू। किनकि अब ल हेरौँ यहाँ मोरिससमा चाहिँ यो खालको बस चल्छ है त ल, किनकि होइन अब यहाँनिर वेदरले गर्दाखेरि एकदमै धेरै मजा लागिरहेको छ क्या यहाँनिर चाहिँ होइन, चिसो वेदर होइन। अनि यस्तै हो अब ल हेरौँ न पानी परे परेछ। मौसमले च्यालेन्ज गर नि त गाइजहरू चट्टसँगले होइन। अनि मौसमले च्यालेन्ज हानिदियो, अनि सो हामी चाहिँ चट्टसँगले मार्केट गइहाल्यौँ, लाग जाँदैछु। मौसमले च्यालेन्ज हानिदिएपछि त अब यसो जानु पऱ्यो नि त, जाडो मौसम छ होइन। अनि सो झ्याप्पसँगले गएर केही न केही ल्याएर हान्नुपर्छ होइन। अनि सो अहिले चाहिँ हामी मार्केट चाहिँ होइन हाम्रो आफ्नै कामले जाँदैछौँ। अनि सो एनर्जी लास्टै लस पनि भइरहेछ गाइजहरू। अनि सो त्यही भएर हो यो चाहिँ उता परको चाहिँ झोला खोल्दै भएको चाहिँ जिम सेन्टर हो होइन। अनि त्यो एनर्जी लस छ, अनि एनर्जी लस भए पछाडि एनर्जी ड्रिङ्क पनि हान्ने हो आज होइन। अन्त महँगो पर्दैन क्या यहाँनिर, यहाँको 25 रुपियाँमा सबैभन्दा सस्तो 25 रुपियाँ पर्छ होइन। अनि एउटा मन्स्टर भन्ने पाउँछ, त्यो चाहिँ 68 रुपिस पर्छ। अनि त्यो मन्स्टर चाहिँ 68 रे होइन। अब फेरि बाहिरतिर किन्यो भने चाहिँ फेरि 95 रुपियाँ पर्छ क्या। अनि सुपर मार्केटमा गयो भने चाहिँ 68मै पाइन्छ नि त। अनि सो अनि त्यो 25 रुपियाँ पर्ने ड्रिङ्क पनि अनि बाहिर किन्यो भने चाहिँ त्यही हो अब 40, 45, 50 पर्छ। अनि सो अहिले हामी चाहिँ मार्केटमा गयो भने चाहिँ 25 रुपियाँमा पाइन्छ क्या, 25 रुपियाँमा होइन, त्यति सस्तो पाइन्छ क्या गाइजहरू। तिम्रो रूपभन्दा सुन्दर छैन यो संसारमा अरू, म त तिम्रै पछि लागे, चाहे जानै जाओस् बरु, चाहे जानै जाओस् बरु, तिम्रो चुलबुले चुलबुले। यहाँनिर चाहिँ मैले हरेक कुरो नोटिस गरिरहेको छु होइन। अब यहाँ मोरिससमा चाहिँ हरेक कुरो नोटिस गरिरहेको छु गाइजहरू। नेपालमा पाउने चिजहरू चाहिँ प्रायः यहाँ सबै नै पाइरहेको छ क्या, सबै देखिरहेको छु मैले सबै होइन। जो जो बाटो काटिहाल्यो त्यस्तो छ क्या यहाँनिर चाहिँ होइन। नेपालमा जे जस्तो चिजहरू पाउँछ होइन, अनि यहाँ पनि त्यस्तै त्यस्तै सबै होइन। अब बोट बिरुवादेखि लिएर खानेकुराहरू एक दुईवटामा डिफ्रेन्ट छ। अब विदेशमा त खानेकुरा डिफ्रेन्ट होला होइन, तर वेदरदेखि लिएर होइन, अब मौसमदेखि लिएर बोट बिरुवाहरू सब सेम होइन। अब सबैमा सेम नेपालकै जस्तो पाइरहेको छु क्या मैले। नेपालको पन्नेम इलामतिर होइन, पाहाडतिर हुने जस्तो बोट बिरुवाहरू मैले पाइरहेको छु क्या। अरे एक्जस्ट फ्री हो कि फेरि यहाँनिर आमामा उहाँ उहाँ गरेर गाडी कुदेको कुदेको छ, राति 10-11 बजी पनि हो, उहाँ उहाँ गरेर नि। यहाँ के गर्ने, एक्जस्ट फ्री भयो पछाडि होइन। म चाहिँ अस्ति अस्ति चाहिँ होइन कहाँनिर त्यो सुपर बाइकहरू जस्तो उहाँ उहाँ गरेर आउँथ्यो नि त। अनि म त सम्झिन्थेँ सुपर बाइक रहेछ क्या हो भनेर। अनि सो नयाँ नयाँमा आउँदाखेरि अनि यो पछाडि पछाडि पो आउने, जतिखेर पनि उहाँ उहाँ गर्छ। अनि हेरो भरे गाडीहरूमा एक्जस्ट हालेको हुँदो रहेछ क्या। एक्जस्ट जस्तो सुकै गाडीमा, नर्मल गाडीहरूमा पनि एक्जस्ट हुन्छ क्या यहाँनिर। त्यस्तो भिआइपी होइन, महँगो महँगो गाडीहरूमा एक्जस्ट हुँदैन, तर होइन नर्मल नर्मल गाडीहरूमा पनि एक्जस्ट हुन्छ क्या। त्यो अब नर्मल गाडीमा चाहिँ एक्जस्ट जोडेकै हुन्छ क्या यिनीहरूले नि। अनि त्यही हो गाइजहरू। ल म चाहिँ फाइनली मार्केट पनि आइसकेँ होइन। ल गाइजहरू फाइनली मार्केट पनि आइपुग्यो।
होइन। अनि यो मार्केटको बिलिङ गर्ने मान्छेहरूले नि छक्क पर्छ होला त हामी देखेर, कति आएको साला यो चोरहरू भन्दो होइन।
के भिडियो गरिरह ए उयो गर्दैछ भ्लग।
होइन त्यस्तै भन्छ होला जस्तो लाग्छ क्या। हुन त अब उनीहरूको
ए साँच्चै कप त कहाँपट्टि हो?
काम गर्ने कप त यही लाइनमा होला त, काम गर्न उनीहरू पनि हो। र पनि यसो सम्झिँदाखेरि नि
कप त यहाँ माथि यहाँ हो।
उहाँ हो, यहाँ हो। अनि अस्ति भर्खर पनि हप्तामा लगभग 4-5 खेप आयो हुन्छ मार्केट। अनि यहाँ पैसा त अनि हाम्रो यो मार्केटले नै लाने रहेछ नेपाल जाने बेलामा लगभग नेपालको झन्डै 1.5 लाख जति है मार्केटले लान्छ, 1.5 लाख रुपियाँ।
180 है कि कति हो?
कप लिन आएको गाइजहरू होइन, कपहरू दाईको कप फुटेर लास्टै महँगो रहेछ कपहरू होइन, महँगो छ क्या, महँगो छ। म सोचे भन्दा फरक छ, पैसा त कमाइ होला नहोला होला, तर सामानहरू चाहिँ नि गाइजहरू लास्टै महँगो छ क्या।
कहाँ पनि अस्ति हामीले अर्को।